खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने, अर्काको आमा सम्मानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्, निकालियोस्। होइन भने यस्ता आङगाजी शेर्पा, यस्ता यस्ता जे पाए त्यही शब्द बोल्नेहरू छन् नि, यिनीहरूलाई नेपाली जनता, हिन्दू धर्म मान्ने मान्छेले चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यिनीहरूको ज्यान जोगाउनको लागि यो देश छोडेर तत्काल भाग। तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ यिनीहरूलाई। आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए, त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेन्द्र भन्नेलाई। कुकुर खा, बिरालो खा, मुसा खा। यो कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ, के नबोल्दा ठिक हुन्छ, एउटा विचार गर्नु पर्दैन? अब चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाउआमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन। अब हान्नै पर्छ। अब दिन आयो, यही दिनलाई मानेर यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेनजी सरकारले यसलाई कारबाही गर्ने हो कि के गर्ने हो, छिटै गरियोस्। होइन भने तपाईँहरू साथ दिनुहुन्छ न दिनुहुन्न मलाई थाहा छैन, तर म एक्लैले भए नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेरै बनाएको राज्य हो, म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा, यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा, अब सुध्रिने के सच्चिने कि अब राष्ट्रको लागि सोच्ने कि के गर्ने? खगेन्द्रजी, तपाईँ सोच्नु होला, तपाईँले बोल्नु भएको कुरा गलत हो। अझै तपाईँले एआई, बिआई, सिआई के के भनिरहनु भएको छ नि, तपाईँले अझै पनि आफूलाई चोखो बनाउन खोज्नुहुन्छ भने तपाईँलाई अलिक नराम्रो होला। नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। तत्काल तपाईँ सरेन्डर गर्नुहोस् र चुनाव बहिष्कार गर्न लाग्नुहोस्। यस्तो अभिव्यक्ति दिन पाइँदैन। यस्तो अभिव्यक्ति दिनेलाई तत्काल कारवाही गर भनेर आफ्नो धर्म जोगाउन उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो हार्दिक न्यानो माया नमस्कार। आज नेपाल यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, 78 जना मान्छेले आफ्नो ज्यान फाल्नु पर्यो, तर अन्तिममा गएर के भयो भन्दाखेरि चुनाव भयो, चुनाव हुने भयो, सरकारले चुनाव भन्दा अरू गराउन नसक्ने भयो। आजसम्म यति विचार गर्नुहोस् कि जेनजीको माग जुन नेपाल हितको लागि छ, आजसम्म एउटा पनि पुरा भएको छैन, एउटा पनि पुरा भएको छैन। सम्पूर्ण जेनजी घाइतेहरू सडकमै छन्, शहीद परिवारहरू अझै पनि सडकमै छन् यो देश बनाउनको लागि। तर आज सरकारले चुनाव गराउँछु भन्दै गर्दाखेरि चुनावमा जाने उम्मेदवारहरू देख्दाखेरि मलाई हाँस उठ्छ, मलाई कता कता देशको पिर पनि लागिरहेछ। कस्ता कस्ता उम्मेदवार छन् भन्दाखेरि गाई काटेर खान पाउनुपर्छ। अब मैले चाहिँ हाम्रो यहाँबाट घन्टीलाई चुनाव भोट दिनुहोस्, हाम्रो पार्टीको सभापति तपाईँहरूको ठाउँमा ल्याएर राखिदिन्छु। यस्ता यस्ता विचार, यस्ता यस्ता अभिव्यक्ति दिने मान्छेहरूलाई मान्छेहरू अन्धभक्त भएर फेरि चुनावमा भोट हालिदिन्छन् भनेर सोच्नेहरू, यिनीहरूलाई के गर्ने होला के? अचम्म लाग्छ क्या मलाई चाहिँ। देशको स्थिति, देशको परिस्थिति, देशमा युवाहरूको अवस्था, आफ्नो धर्म जोगाउन नसकिरहेको अवस्था छ अहिले। आज गौतम बुद्ध जन्मेको देश हो। एउटा गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो विश्वलाई शान्तिको प्रतीक दिएको देशलाई आज गौतम बुद्धको धर्म जोगाउन नसकेर, आफ्नो धर्म जोगाउन नसकेर आज गाई काटेर खानुपर्छ भन्दाखेरि ताली दिएर बसिरहेका छन् नेपाली जनताहरू। यस्ता अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाल अब छिट्टै सकिनु हो। एकादेशमा नेपाल भन्ने देश थियो रे भनेर तपाईँ हामीलाई भन्न मन छ? यो चुनाव गराएर एकादेशमा नेपाल भन्ने देश थियो भनेर भन्न मन छ तपाईँहरूलाई? त्यही भएर यो चुनाव कुनै पनि हालतमा मान्य छैन। यस्ता यस्ता अभिव्यक्ति दिनेहरू संसदमा गएपछि भोलि के हुन्छन्? गाई भने त हामीले आमा सम्झेर पूजा गर्छौँ, खुट्टा ढोग्छौँ, उसको त गौँ त हामीले खान्छौँ। हामी हिन्दू धर्ममा लम्बी मान्ने मान्छेहरूले आफ्नो देश नेपाल सारा, हामी त नेपालीहरू किन भात खाने के? किन भात खाने? आफ्नो धर्म जोगाउन सकिरहेको छैनौँ, आफ्नो काम जोगाउन सकिरहेको छैनौँ, आफ्नो देश जोगाउन सकिरहेको छैनौँ। यति राष्ट्रघात गरिरहेछन्, यति राष्ट्रघात गरिरहेछन्, हर राष्ट्रघातीहरू हाम्रो आँखा अगाडि घुमिरहेछन्। हाम्रो यो नेपाल भने त तपाईँको हाम्रो पुर्खाहरूले, शाहवंशले मात्र होइन कि हाम्रो पुर्खाहरूले हजारौँ रगत बगाडेर छप्काएर छप्किएर बनाएको राष्ट्र हो। त्यो शिरपेच हो। आज 17,000 मरेर बनाएको गणतन्त्रको लागि मान्छे मार्न र मर्न तयार छ त्यो गणतन्त्र जोगाउनको लागि। तर हाम्रो पुर्खा 17 लाख पुर्खाहरू मरेर बनाएको शिरपेच आज थन्किएर बसिरहेको छ। त्यो शिरपेच थन्किएको परिणाम हो यो आज। त्यो गाई काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो शिरपेच थन्किनका कारणले गर्दाखेरि हो। त्यो शिरपेच एकचोटि ज्ञानेन्द्र सरकारले लगाएर हेरौँ न। यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के, यो विश्वबाट नै हट्नेछन्। हटाउनै पर्छ यस्ता मान्छेहरूलाई।
म बोल्न मन लाग्यो भन्दैमा, गणतन्त्र छ भन्दैमा, स्वतन्त्र छ भन्दैमा अर्काको धर्म मासेर खान पाइँदैन, पाइँदैन। यो देश भने हिन्दू राज्य हो, हो हिन्दू राज्य हो। इन्डियामा भन्दा नि धेरै हिन्दू धर्म मान्ने मान्छे नेपालमा छन्। यो देश भने गौतम बुद्ध जन्मेको देश हो। यो भने किराँत धर्म जन्मेको देश हो। यो कसैको बाउको बिर्ता होइन। यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको बिर्ता हो। यो बिर्ता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ। यही धर्मले गर्दाखेरि तपाईँ हामी बाँचिरहेको छौँ। त्यही धर्मले गर्दाखेरि हाम्रो शिर आज ठाडो भएर हिँडाउन सकेका छौँ, वीर गोर्खाली भनेर हिँड्न सकेका छौँ। तर यही धर्म पनि बिस्तारै मासिँदै गयो भने हामी वीर गोर्खाली कहाँ, के को वीर गोर्खाली?